चाहे गोलीले चाहे बोलीले म विकास र मेरो इमान्दार म छोड्दिनँ। म जसरी भए पनि म काम
गरेको धेरै भइसक्यो मैले आज।
अलिकति बस्नु ल, यसै सिलसिलामा हुन्छ, म यहाँ अलिकति
होइन, उहाँले दिइहाल्नु भयो। होइन, उहाँले
उहाँले दिइहाल्नुहुन्छ अरे।
अघिदेखि पर्खिराख्नु। के बोक्नु पर्ने यहाँ? मोबाइल बोकेर फ्याङल्याङ फ्याङल्याङ कुद्नु हो र?
यसै थोरै अलिकति
ल, धन्यवाद छ। तपाईँको नाम? लक्ष्मी। कहाँबाट? धरान? धरान 11।
यसै सिलसिलामा के अरे लक्ष्मी राईज्यूले उहाँले झोला पनि दिनुभयो।
धन्यवाद।
त्यो मात्र नभएर सुम्निमा पारुवाङको लागि 10,500 पनि उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हामी सबैले, जोरदार ताली दिनुहोस्। र यसै क्रममा हाम्रा यहाँ हाम्रो मित्र भाइ यो पहिले टाइकोन्डोमा पनि धेरै छ, अहिले पनि उहाँ कोच गर्दै हुनुहुन्छ र उहाँको छोरा चाहिँ अहिले बङ्गलादेशमा गेम थियो, दक्षिण एसियाली गेममा थियो, तर ऊ चाहिँ अड्केर बसेको छ आन्दोलनले गर्दा, सबै मान्छे फर्किँदैछ।
अहिले पनि छु, हामी पनि अब अर्कोपल्ट आउने भनेको छौँ। दक्षिण एसियाली गेममा जाँदैछ। नमस्ते गर्नु खै
यसै क्रममा उहाँ हाम्रो अहिले लिम्बुवान प्रदेश चाहिँ उहाँ हुनुहुन्छ, के केरुङको नरेन्द्र राज केरुङजी हुनुहुन्छ र म भइगएँ र यो के अरे शून्य पारुवाङको लागि यो डोनेसन दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रदेश समिति मुख्य सचिव किराँत याक्थुङ नरेन्द्र राज केरुङ
सेवाहरू हुन्छ।
हस्, धन्यवाद छ तपाईँलाई।
हामी ल साथै आजको खानाको मासु प्रदान चाहिँ हाम्रो दिदीले गर्नुभएको छ।
यहाँ चाहिँ
उहाँको नाम चाहिँ सावित्री राई, धरान 17, हाल युके हुनुहुन्छ।
धन्यवाद।
मेरो दिदीको साथी। हजुर
Thank you.
म मेयर साहब एउटा म पनि खिचौँला।
सबैलाई धेरै धेरै धन्यवाद छ है, सहयोगहरू गर्नुभएको छ सबैले।
खै दिदी तपाईँहरूको मोबाइलबाट खिचिन्छ एउटा।
एउटा ल उहाँ।
रगत मागे मलाई बलि चढाऊ, रुदिन मेरी आमा नेपालीकी छोरी, रुदिन मेरी आमा नेपालीकी छोरी। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिन मेरी आमा नेपालीकी छोरी, रुदिन मेरी आमा नेपालीकी छोरी। धन्यवाद। अब यहाँहरूलाई म एउटा कविता मैले लेखेको छु, यहाँहरूको माझमा म प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक चाहिँ गिरफ्तार। यो मैले हिजै भन्नुपर्ने थियो, तर हिजो हाम्रो पाहुनाहरू धेरै आउनुभएको कारणले गर्दा उहाँहरूले कविता भनिराख्नु भएको थियो र मैले हिजो भन्न चाहिनँ। र म धेर जस्तो समसामयिक कविताहरू नै कोर्ने गर्छु जुन घटना समाजमा घटिरहेको हुन्छ। र आज यहाँहरूको माझमा यहाँहरूको हाम्रो मिडिया मार्फत म यो मेरो कविता प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक गिरफ्तार। धेरै समयको अन्तरालपछि फेरि आज म स्तब्ध भए। धेरै समयको अन्तरालपछि फेरि म आज स्तब्ध भए। कसुर कसको हो, गल्तीको बुङ्गो खै कहाँ छ? आफ्नै मनले आफूलाई प्रश्न गर्यो, निशब्द मेरा ओठहरू केवल थरथराइरह्यो। विवश मेरा यी आँखाहरूले त्यो दृश्य हेरिरह्यो, गलामा कुनै कुरा अड्के जस्तो भयो। राष्ट्रको राज्य नीतिलाई सम्झे, संविधानको दफा उपदफालाई सम्झे, धरानबाट अराजकता फैलाएको कसुरमा निर्दोष चेलीबेटी र हाम्रा दाजुभाइलाई गिरफ्तार गरेको देखे। अझै पनि यो नालायक सरकारको हातमा कतिजनाको नाम छ, अझै पनि यो नालायक सरकारको हातमा कतिजनाको नाम छ। स्वतन्त्र दिदीबहिनी मेयर हर्क साम्पाङ समर्थक कतिपयलाई यिनको गिरफ्तार गर्ने दाउ छ। सञ्चिता धमलालाई पनि गिरफ्तार गर न सरकार, सञ्चिता धमलालाई पनि गिरफ्तार गर न सरकार। धरानमा किन यति धेरै अराजकता फैलायौ भनेर किन धरानका सशक्त स्वतन्त्र युवाहरूलाई मात्रै गिरफ्तार गर्छौ? गेट हल्लाउनेलाई समात्ने तिम्रो अभियान यदि हो भने गेट छुँदै नछुने युवालाई किन समात्यो? निर्दोषलाई समात्ने, दोषीलाई छोडिदिने तिम्रो कानुन कस्तो? बस दुर्घटनापछि 64 जनाको मृत्यु हुँदा हार्दिक श्रद्धाञ्जली दिन पनि अल्छी गर्छौ। सौर्य विमान दुर्घटना भए लगतै आधा झण्डा झुकाउने आदेश दिन्छौ। धनी र गरिबमा पनि विभेद गर्छौ। भन्न चाहिँ सर्वहाराको नेता हुँ भन्छौ। विभेदकारी सरकार मुर्दाबाद भन्न मन लाग्छ। विभेदकारी सरकार मुर्दाबाद भन्न मन लाग्छ। यो तिम्रै नीतिको पराकाष्ठा हो। बोलेको कुरामा गिरफ्तारी दिन किन बाध्य बनाउँछौ? सत्यको पक्षमा काम गर्छौ भने निर्दोष समीर तामाङ मात्रै होइन, दोषी सञ्चितालाई पनि गिरफ्तार गरेर देखाऊ। ओली सरकार सञ्चिताको बोली त AK-47 पड्किए जस्तै जताततै पड्किएको छ। धरानको वातावरणलाई अस्त व्यस्त गरायो। सत्यको पक्षमा लड्दा हाम्रा दिदी बहिनी दाजुभाइलाई तिम्रै प्रशासनले बन्धक बनायो। सत्ताको आडमा कतिजना निर्दोष समीरलाई गिरफ्तार गर्छौ। सत्यको जित हुन्छ यो पनि याद गर। सत्यको जित हुन्छ यो पनि याद गर। एक दिन अहंकारको दम्ममा जलेर बस्छौ। कति सत्यको जित हुन्छ यो पनि याद गर। कति दिन अहंकारको दम्ममा जलेर बस्छौ। अन्यायको विरुद्ध लड्ने समीर यो देशमा धेरै जन्मिएको छ। अन्यायको विरुद्धमा लड्ने समीर यो देशमा धेरै जन्मिएको छ। कति गर्छौ गिरफ्तार गर। अहिले तिम्रै शक्ति छ, तिम्रै सरकार, पालो हाम्रो पनि आउँछ। जनताले स्थापना गरेको लोकतान्त्रिक गणतन्त्र मुलुकमा बोल्न नपाइने नियम कसले बनायो? अन्याय र अत्याचारको विरुद्ध बोल्दा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले गेट हल्लायो। अन्याय र अत्याचारको विरुद्ध बोल्दा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले गेट हल्लायो। गेट हल्लाउँदै गिरफ्तार हुन्छ भने मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष र धरानै हल्लाउने सञ्चिता धमलालाई खोइ त गिरफ्तार गरेको? गेट हल्लाउँदा गिरफ्तार हुन्छ भने मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष र धरानै हल्लाउने सञ्चितालाई खोइ त गिरफ्तार गरेको? सरकार खोइ त गिरफ्तार गरेको? धन्यवाद।
होइन, भनौँ उहाँहरू त्यो 15,000 सहयोगदाताहरू चाहिँ मेरो दिदीबहिनी आउनुहुन्छ। उहाँ चाहिँ एकदम बिमारी हुनुहुन्छ, किडनीको बिमारी, लिभरको बिरामी। उहाँहरूले चाहँदा चाहँदै पनि उहाँहरू आउनु सक्नु भएन र अहिले फेरि युकेतर्फ लाग्नु भएको छ। र बहिनी पुर्याउनु है, थोरै भए पनि सहयोग पुर्याउनु भनेर भन्नुभएको थियो र म आज पुर्याउनु आएँ। र धन्यवाद।
उहाँहरूको स्वास्थ्य शुभ होस्। हाम्रो यो सुम्निमा पारोहाङले उहाँहरूको स्वास्थ्यलाई लाभ होस् भन्दै हामी सबैबाट आशीर्वाद दिन चाहन्छौँ। सेवा।
मेयर साहबलाई खोज्दै जानुभएको रहेछ, तर मेयर साहबले यहीँ कटेर जाँदाखेरि मेयर साहबले नै बोलाउनु भयो। उहाँहरूले नचिनिराख्नु भएको रहेछ, खास खासै मेयर साहबलाई चिन्नुहुन्न।
अरूले चाहिँ ताली बजाउनुपर्छ।
ल के छ मामा?
अलिकति सहयोग छ।
हजुर हजुर
आज हाम्रो यो आँपगाछीको बिरुवा रोपाई गोडाई यति राम्रो साउनको बेला रोपेको बिउ सायद हामीलाई दसैँ तिहारमा अवश्य धकमक्क फुल्छ होला। त्यो जस्तै यहाँ हाम्रो अलिकति यो श्रमदान गर्नेहरूको लागि खाजा खर्च पठाउनु भएको छ। उहाँ हुनुहुन्छ चिर परिचित हाम्रा वार्ड नम्बर 15कै विशाल चोकका वंशराज तामाङज्यू र उहाँको श्रीमती बिना कुमारी तामाङज्यू। उहाँहरू युके भए तापनि यो तपाईँको मेरो आवाज मिडिया उहाँहरूले हेर्नुहुन्छ। उहाँहरूलाई म धरान 15 वासी म पनि हो, मलाई उहाँहरूले चिन्नुहुन्छ र म अहिले आँपगाछीबाट उहाँहरूलाई सेवारो भन्न चाहन्छु। म सेवारो सेवारो। यो हजुरहरूले यो दुःखको दुःखै भनौँ न, यति बेला श्रमदानमा पैसा उठ्दैन, त्यति साह्रो खाजापानी गर्नै पर्छ हामीले। यसरी तपाईँहरूले एक थुकी सुकी हजार थुकी नदी र यो 15,000 पठाउनु भएको रहेछ यहाँ हाम्रो मार्फत बहिनी।
हजुर
नाम के पो तपाईँ नाम?
मेरो नाम चाहिँ भगवती तामाङ। भगवती तामाङ,
भगवती तामाङ अनि उता नानी अनिसा तामाङ।
अनिसा तामाङ।
उहाँहरू आएर चाहिँ उहाँहरूको मार्फतबाट यो पैसा आएको छ। र वंशराजज्यू र बिना तामाङ कुमारी तामाङज्यूलाई फेरि पनि मेरो मुरी मुरी धन्यवाद छ। तपाईँहरूले दिएको सही सलामत 15,000 रुपियाँ चाहिँ मैले यहाँ आज हातमा लिएको छु। र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अनर्थ नसोच्नुहोस्। म मेरो सत्य र साँचो इमान्दार म कहिले छुट्याउँदिनँ। म विकास गर्न निस्केको हो, चाहे मलाई गोलीले किन नहानुन्, चाहे मलाई जेसुकैले जेसुकैले हानोस्, चाहे गोलीले चाहे बोलीले, म विकास र मेरो इमान्दार म छोड्दिनँ। म जसरी भए पनि म काम गर्छु, मलाई बाधा नहोस् भनेर म सम्पूर्णलाई दाजुभाइ दिदीबहिनीहरूलाई यो हृदयबाट फेरि पनि म सेवाहरू गर्न चाहन्छु। अध्यक्ष।
हस्।